म्यानेजमेन्ट सिस्टम अन्तर्गत छ नि सर। यति तपाईँले के बुझ्नु भने यो मल्टिपल सेटिङ अनुसारले काम गर्छ। नेपाल सरकारले जतिसुकै थिम एलिमेन्ट या तपाईँको इक्जाम एलिमेन्ट जस्तै एटेन्डेन्स, पार्टिसिपेसन, टर्मिनल टेस्ट, अरू अरू आउँछ, अरू अरू एलिमेन्ट जतिमा पनि लिन चाह्यो भने त्योमा अनुसारले काम गर्न सकियो, एउटा तरिका। दोस्रो यसमा चाहिँ multiple first, second, third, fourth, fifth, six जति पनि टर्मिनल लिन सकिन्छ। दोस्रो कुरा यसमा एनुअल इक्जाममा तपाईँले जुन टर्मिनलको पनि जति मार्क पनि तान्न सकिन्छ क्या। अनि यसमा चाहिँ मेन एडमिनले चाहिँ इक्जामहरू सेट गर्ने हो, इक्जाम पेपर सेट गर्ने, कुन कुन एलिमेन्टमा इक्जाम लिने, त्यो सबै कुरा हामीले सेट गर्ने हो। अब एडमिनले भ्याउनु भएन भने चाहिँ क्लास टिचरले आफ्नो इक्जाम पेपर, आफ्नो सब्जेक्टको इक्जाम पेपर बनाउन सकिन्छ। जस्तै मानिहालौँ डोला सरलाई यो अहिले एक्सेस छ, मेन एडमिनको एक्सेस छ। मानिहालौँ डोला सरले चाहिँ इक्जाम सेटअप गर्न भ्याउनु भएन भने सरले के गरिदिनु पर्ने हुन्छ भने ह्युमन रिसोर्समा क्लिक गरेर स्टाफमा क्लिक गरेर यहाँ तपाईँको स्टाफ लगइन पर्मिसन छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट फिल्टर गर्नुभयो भने कुन सरलाई इक्जामको काम गर्न दिने, जस्तै धनप्रसाद सरलाई दिने कि सपना म्यामलाई दिने कि अनिता म्यामलाई दिने, इक्जामको पर्मिसन दिनुभयो भने अनिता म्यामले पनि इक्जामको सेटिङ चाहिँ गर्न मिल्छ क्या। यसरी मैले अपडेट गर्ने बित्तिकै उहाँले लगइन गरेपछि इक्जामको, अहिले इक्जामको सेटिङ भन्ने चिज उहाँमा आउँदैन, तर यो गरिसकेपछि चाहिँ सेटिङ भन्ने चिज उहाँकोमा देखिन्छ है। यो पनि गर्न सकिन्छ। यसै गरी मल्टिपल पर्मिसन दिन सक्नुभयो पार्टिकुलर रूपमा, जस्तै मेन एडमिनले गर्नुपर्ने कुरा चाहिँ स्टाफको एटेन्डेन्स उहाँले अनिता म्यामले लिन सक्नुभयो भने account, fee, website, reception, certificate, annual exam, class test, class routine, library, setting, master academic, parent गार्जियनको बारेमा चाहिँ मेन चाहिँ उहाँलाई दिनुभयो भने काम चाहिँ उहाँले गर्न पाउनुहुन्छ पर्मिसन अनुसारले, एडमिनले नभ्याएपछि है। अहिले एडमिनले भ्याइराखेको छु भने त्यसले गर्दा पनि म दिइराख्नु पर्दैन। अब मैले इक्जाममा आएँ सर। अब इक्जाममा सबभन्दा पहिलो कुरा के आउँछ भने सेटिङ आउँछ। यो टर्मिनल अनुसार यो एनुअल इक्जामले। अब सेटिङमा क्लिक गर्नुभयो भने यहाँ मजाले बुझ्नु, ग्रेडिङ डिफाइन गर्नुपर्ने हुन्छ है। ग्रेडिङ भन्नाले सर नेपाल सरकारले मल्टिपल ग्रेडिङ सिस्टम ल्याउनु भयो ल, नेपाल सरकारले भन्नुभयो त्यो मल्टिपल ग्रेडिङ सिस्टम मल्टिपल क्लासमा युज गरेर इक्जाम लिनु, त्यो पनि पायो। इक्जाम कतिवटा टर्मिनल बनाउनु छ त्यो पनि यहाँबाट बनाउन सकियो। रिजल्ट डेट कहिले सार्ने, कहिलेदेखि कहिलेसम्म, जस्तै तपाईँहरूको मेन कसैले वेबसाइट खोल्यो भने यहाँ तपाईँको के छ भने यहाँ रिजल्ट भन्ने छ, यहाँ रिजल्ट भन्ने छ। रिजल्टमा क्लिक गर्नुभयो भने कति गतेदेखि कति गतेसम्म मात्रै मान्छेले चाहिँ रिजल्ट हेर्न सकिन्छ भनेर डिफाइन गर्नको लागि चाहिँ रिजल्ट डेटबाट डिफाइन गर्नुभयो भने कोही विद्यार्थीले अनलाइनमा पनि चाहिँ त्यो टर्मिनल खोज्यो भने त्यति गतेदेखि त्यति गतेसम्म मात्रै अनलाइनबाट रिजल्ट देख्न सकिन्छ भन्ने कुरो हो। एसाइन ग्रेडिङ, मल्टिपल ग्रेडिङ छ र मल्टिपल क्लासमा, जस्तै मानिहाल्नु क्लास 8मा 2080 को ग्रेडिङ सिस्टममा जाऊ, 9मा 81मा जाऊ, 2मा 82मा जाँदा पनि पायो क्या। यदि नेपाल सरकारले ग्रेडिङ सिस्टमै चेन्ज गर्नुभयो, जस्तो अहिले चाहिँ एनजीसम्म डी पछि एनजी आयो भने के थाहा ई पछि एनजी आउन सक्छ, के थाहा एफ पछि एनजी आउन सक्छ। त्यस्तो कन्डिसनमा तपाईँलाई ग्रेडिङ डिफाइन गर्नुभयो भने नेपाल सरकारले जतिसुकै ग्रेडिङ चेन्ज गरे पनि तपाईँलाई प्रब्लम हुँदैन। कुरा बुझ्नुभयो? त्यसै गरी इक्जाम एलिमेन्ट, अब नेपाल सरकारले अहिले 1देखि 3 थेम पोइन्ट सिस्टममा छ, तर थेम पोइन्ट सिस्टममा पनि एटेन्डेन्स र पार्टिसिपेसन कति दिन भए, अनि प्र्याक्टिकलमा कति मार्क ल्याए र टर्मिनल टेस्टमा कति मार्क ल्याए, जुन तपाईँको थेम पोइन्ट सिस्टममा रेगुलर रूपमा चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्नुहुन्छ, त्यो मूल्याङ्कन गरेर पनि लास्टमा त यही तिनवटा बुँदामा मार्क इन्ट्री गर्नुहुन्छ तपाईँहरू, होइन र? त्यस कारणले गर्दाखेरि चाहिँ यही अनुसारले चाहिँ इलिमेन्ट बनाउन सकियो। जस्तै 4देखि 8 एउटा पद्धति छ भने 9 10 एउटा पद्धति छ, 11 12 अर्को पद्धति हुनसक्छ। अनि जस्तै 1 8मा चाहिँ के गर्न सकियो भने 1 8मा चाहिँ तपाईँलाई चाहिँ जस्तै अहिले चाहिँ पार्टिसिपेसन र एटेन्डेन्स, अब प्र्याक्टिकल छ, प्र्याक्टिकल पनि दुईटा भागमा विभाजित भएको छ, एउटा स्पिकिङ, एउटा रिडिङ एन्ड राइटिङ र स्पिकिङ समथिङ के छ, यो दुईटा भाग भएको छ। त्यस्तै पार्टिसिपेसन र एटेन्डेन्समा पनि 2 मार्क एटेन्डेन्स, 2 मार्क पार्टिसिपेसनमा डिफाइन गरिएको छ है नेपाल सरकारको नियम अनुसारले चाहिँ। अब यी सबै कुरा नियम अनुसारले तपाईँले आफैले सेट गर्न पाउनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो नियमहरू तपाईँले आफैले सेट गर्नुभयो भने चाहिँ त्यो अनुसारले इलिमेन्ट अनुसारले इक्जाम दिन सकिन्छ। अब पार्टिकुलर इलिमेन्टमा कति मार्क राख्ने त्यो इलिमेन्ट मार्कबाट जान मिल्छ। अब यसमा चाहिँ मल्टिपल क्लास अनुसारले मल्टिपल टेम्प्लेट लिएर चाहिँ रिजल्ट निकाल्न सक्नुभयो। अब मार्कसिट फर्मेट कुन टाइपको फर्मेट चाहिन्छ, अनि यो पछि यति भनेको तपाईँले सेटिङ अन्तर्गत पर्यो क्या। त आजको अहिले सेटिङमा हामी सकौँ। त्यसपछि चाहिँ उहाँहरूले टर्मिनल अनुसारले इक्जाम पेपर बनाउने। त्यसैपछि मानिहाल्यो ढोला सरले चाहिँ अनिता म्यामले, अनिता म्याम तपाईँसँग 2 दिन टाइम छ, 2 दिनमा मार्क इन्ट्री गर्नु होइन भने मार्क इन्ट्री गर्न पाइँदैन भन्ने चाहिँ लक पनि गर्न सकिन्छ यहाँबाट। एडमिट कार्ड तपाईँले विद्यार्थीले एडमिट कार्ड या रुटिन दिने सिस्टम छ भने रुटिन पनि दिन सकियो। मार्कसिट, मार्क लेजर। अब म्याक्सिमम् बोर्डिङ स्कुलहरूमा अतिरिक्त क्रियाकलाप जस्तै डिसिप्लिन, निटनेस, ह्यान्डराइटिङमा अतिरिक्त मार्क हाल्न चाहनुभयो भने त्यो पनि हाल्न सकिन्छ। एकैचोटि एक्सेलबाट इम्पोर्ट एक्सपोर्ट गर्न चाहनुभयो भने त्यो पनि गर्न सकियो। ऱ्याङ्क चेक गर्न सकियो। अब मार्कसिट प्रिन्ट भयो त्यो नोटिस बोर्डमा चिप्काउनु छ भने नोटिस बोर्डमा चिप्काउन सकिन्छ। अब यो एनुअलको इक्जाम चाहिँ म फर्स्ट र सेकेन्ड टर्मिनल या कुनै दुईवटा टर्मिनल बनाएपछि एनुअलको कुरा म गरौँला। त्यसैलाई म सुरुमा के जान्छु भने सबभन्दा सुरुमा चाहिँ इक्जामभित्र गएर सेटअपमा जान्छु। अब ग्रेडिङमा गएँ। तपाईँलाई म फेरि भनिरहेको छु, यो सेटअप इक्जामको मेन सेटअप एडमिनले गर्ने हो, टिचरले गर्ने होइन। टिचरले गर्ने भनेको कहाँबाट हो भने यो टर्मिनलबाट एड मार्क गर्ने, मार्कसिट हेर्ने, यहाँबाट काम गर्ने हो टिचरले। तर एडमिनले चाहिँ मेरो स्कुलको चाहिँ यो तरिकाको इक्जामको फर्मेट छ, तपाईँले यही तरिकाले काम गर्नुपर्छ भन्ने कुराको लागि चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब यो गरिसकेपछि पहिला ग्रेडिङमा गएँ। अब मसँग ग्रेडिङ छ कि छैन हेर्नु, मसँग फिल्टर गएँ, ग्रेडिङ सिस्टम रहेछ मसँग 2081को ग्रेडिङ सिस्टम रहेछ। अब यो ग्रेडिङ सिस्टममा 8 पर्सेन्टेजमा मैले क्लिक गरेँ भने अहिलेसम्म मसँग के छ 90 to 100 A plus, point यहाँ दिएको छैन त मैले अपडेट गरेँ। यो पोइन्ट कति हुन्छ 4। 80 to 89.99 यो के भयो, सरी 90 to 100, अब एउटा छुटेको रहेछ है, ठिकै छ। 80 to 89.99 भनेको ए होइन सर?
82
ए हो, यसको 3.6 हो।
ए हो।
अब 70 र 80 भन्दा कम भनेको बी प्लस हो, बी प्लसको पोइन्ट भने कति हुन्छ 3.2। अब 60 र 70 भन्दा कम बी भयो भने कति आउँछ 2.8 हो, कति आउँछ
ठिक छ,
2.8। त्यसै गरी 50 to 59.99 यसको मेरो विचारमा आउनु पर्ने हो 2 point कति 4, 2.4
4 4 घट्दै घट्दै आउनु पऱ्यो।
एकदम सर। अब 40 to 49.99
2
अब 35 to 39.99
1.6।
अब यसमा के पनि हुँदैन, एनजी हुन्छ 0 नन।
अरू
अब यो मैले सेट गरेँ, अब मेरो ग्रेडिङ सेट भयो।
सर हेरे मलाई समस्या के हुन्छ भने हजुरले ए प्लस हालिदिनु भयो ठिक छ, त्यो पोइन्ट के हो त्यो?
कुन पोइन्ट?
त्यो ए त्यो पोइन्टमा चाहिँ ए हाल्यो होइन, 3.2 हाल्यो। त्यो एड गरेर फर्स्ट एड गरेर एउटा सर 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 एउटा एड गर्नु त
पोइन्ट भने ग्रेड पोइन्ट हो सर, ग्रेड पोइन्ट हो। अब यहाँ एड गरे पुग्दै पुग्दैन नि,
फर्स्टकै। होइन ठिक छ, ए अपडेट गरौँ त सर त्यहाँ।
यहाँबाट एड गर्ने।
कुनै एउटा अपडेट गर्नु त ठिक छ, अपडेट भयो। जस्तै माथिको भयो, तलपट्टि पोइन्ट भयो, त्यो पोइन्ट भनेको के हुने भयो?
यो ग्रेड पोइन्ट हो।
ए, पोइन्ट भनेको ग्रेड पोइन्ट हो, हामीले त्यहाँ हाल्न मिल्यो होइन?
नोटेसन भनेको ग्रेड हो।
ठिक छ। र त्योभन्दा यतापट्टि डिभिजन भयो, डिभिजन हाल्न पाइने कि नपाइने?
सर डिभिजन हाल्नु, यसमा मल्टिपल प्रिन्ट लेआउट छ। मल्टिपल प्रिन्ट लेआउट भएको खण्डमा चाहिँ त्यो डिजाइन, त्यो यदि डिभिजनवाला चाहियो भने डिभिजन पनि हाल्न पाइयो क्या, रिक्वायर छैन।
हजुर, जस्तै ठिक छ ल। अनि रिमार्क्स आउटस्ट्यान्डिङ ठिकै छ। स्कुल रिमार्क्स भनेको?
मानिहालौँ तपाईँको मार्कसिट बनाउनु भयो, ग्रेड अनुसारले त रिमार्क आउँछ। अब यो रिमार्क अनुसारले स्कुलले पनि के रिमार्क दिन चाह्यो भने त्यो पनि हाल्न मिल्छ।
ए, एक्सलेन्ट, सेटिस्फ्याक्ट्री यस्तो भन्न खोज्या हो?
नत्र मानिहालौँ आउटस्ट्यान्डिङ, डुइङ बेस्ट भनेर चाहिँ स्कुलले भनिदियो भने त्यो पनि पाइयो क्या।
ठिक छ, ठिक छ, ओके, हुन्छ हुन्छ ल।
अब यो सकिसकेपछि
यो चाहिँ स्कुलको आइडी खोलेर हामीले यति चाहिँ सेटिङ गर्नु पर्यो। यो भनेको एडमिन हो।
हजुर सर, किनभने तपाईँको विद्यालयमा चाहिँ कुन तरिकाको इक्जाम लिँदै हुनुहुन्छ भन्ने कुरा त तपाईँले एडमिनले डिफाइन गर्ने हो नि त, टिचरले डिफाइन त गर्ने होइन नि।
ठिक छ।
अब तपाईँले मैले भने तपाईँ भ्याउनुहुन्न भने कुनै सरलाई पर्मिसन दिन पनि पाइयो नि त।
पर्मिसन कहाँबाट भन्नुभयो अरे?
पर्मिसन भनेको ह्युमन रिसोर्सबाट, स्टाफबाट स्टाफ लगइन पर्मिसन, कुरा बुझ्नुभयो?
ए
यहाँबाट दिन पाइयो।
हजुर
अब मैले के गरेको छु भने अब मेरो ग्रेडिङको काम सकियो, मेरो ग्रेडिङ काम सकियो। अब यो ग्रेडिङमा के छ भने अहिले नेपाल सरकारले के भनेको छ भने तपाईँहरूले चाहिँ थ्योरीमा 35 या 35 भन्दा माथि ल्यायो भने पास, तर प्र्याक्टिकलमा 40 या 45 भन्दा बढी ल्यायो, 40 या 40 भन्दा बढी ल्यायो भने पास, नत्र फेल हो कुरो
हजुर।
हो। तर तपाईँले के भन्नुभयो विद्यालयमा, यहाँ यो ग्रेडिङ सिस्टममा मैले पास र फेल कुरा गरेँ, अब एकाडेमिक सबै कुरा गरेँ, सबै एकाडेमिक लिए। अब तपाईँले के भन्नुभयो भने बाबु नानीहरू यो एक्सटर्नलमा तिमीले चाहिँ 40 ल्याउनु पर्छ भने मात्रै पास हुन्छ, यदि ल्याएन भने एनजी देखिन्छ। बाबु नानीहरू प्र्याक्टिकलमा 45 भन्दा मुनि ल्यायो भने तिमी फेल, एनजी भन्न पनि पाइयो। जस्तै बोर्डिङ स्कुलले यो सिस्टम गर्यो भने सरकारले फेरि त्यो नियमअनुसारले जानुपर्छ, 35 अनि यहाँ 40। इन केस विद्यार्थीलाई अलिकति प्रोत्साहन गर्नको लागि उनीहरूलाई अलिकति होइन इक्जाममा गर्नुपर्छ भन्ने सिस्टम छ भने क्लास 10 मा बाबु नानीहरू तिमी त लिखित रूपमा भन्नाले एक्सटर्नलमा या तपाईँको राइटिङ इक्जाममा 35 भन्दा माथि होइन 40 भन्दा माथि ल्याउनै पर्छ। पार्टिकुलर क्लासमा पनि डिफाइन गर्न पाउनुभयो क्या तपाईँले। अब यसले के गर्यो भने जो जो विद्यार्थी क्लास 10 मा तपाईँको के छ एक्सटर्नलमा या रिटर्नमा जो रिटर्न गर्छ, रिटर्नमा 40 भन्दा तपाईँको कम ल्यायो भने ऊ बुझिहाल्यो खेल खतम, एनजी आइहाल्यो। तर क्लास 9 मा 35 आए पनि उसको एनजी आएन भन्ने कुरा तपाईँले स्वयं तरिकाले डिफाइन गर्न पाउनुहुन्छ। यसलाई पनि 35 गरौँ। कुरा बुझ्नुभयो मैले भनेको?
कहाँबाट पसियो र सर, थोरै भनिदिनु त मलाई।
इक्जामभित्र, इक्जाम सेन्टरभित्र ग्रेडिङ फिल्टर गरेँ।
ए ग्रेडिङमा हजुर।
अब यहाँबाट पास र फेल म गएँ अनि यहाँ फिल्टर गरिदिएँ।
फिल्टरमा गएर पास वा फेलमा गयो होइन? फेरि फिल्टर गर्नु।
किनभने तपाईँको विद्यालय हो, तपाईँको विद्यालयमा चाहिँ किनभने जति मार्क ल्याएर पास गराउने या उसले चाहिँ एक्सटर्नल इन्टर्नलमा या आइएनटिएचमा टिएचमा चाहिँ जति मार्क ल्याउँछ त्योभन्दा मुनि ल्यायो भने एनजी तपाईँले गर्न पाउनुहुन्छ क्या, बुझ्नुभयो? मानिहाल्नु कोही विद्यार्थी 35 भन्दा मुनि आयो भने एनजीको ठाउँमा चाहिँ फेल भनेर लेख्नुहुन्छ भने फेलै आउँछ, बुझ्नुभयो?
सेटअप ग्रेडिङ फेल सिस्टममा सबैमा मिलाऊँ भने मिलाउन सकिँदछ होइन?
मिलाउन सकिन्छ। तपाईँले भनिदिनु भयो भने होइन बाबु नानीहरू क्लास 8 मा जिल्ला स्तरीय हुन्छ, एसएलसीमा नेपालभरिको हुन्छ भने क्लास 8 को र 10 को विद्यार्थीलाई म अलिकति च्याप्छु। बाबु नानीहरू, 8 को विद्यार्थी 100मा तपाईँले चाहिँ सरी 100मा 40%, यो पर्सेन्टेज हो, 40% भन्दा मुनि ल्यायो भने तिमी फेल हुन्छौ भन्न गर्दाखेरि चाहिँ उनीहरूले त बाध्यता भएर पनि 40% ल्याउनु पर्यो। 40% ल्याउँदाखेरि चाहिँ हुन त रियालिटीमा 35मा पास हो, यो भनेको एक्सटर्नल या टर्मिनल मतलब राइटिङमा।
हजुर।
अब प्र्याक्टिकलमा तिमीहरूले 50 भन्दा मुनि ल्यायो भने पास भनेपछि त अभियसली त हामीले राइटिङमा सरी प्र्याक्टिकलमा त 40मा पास हुन्छ नियमले। त्यो गरेपछि उनीहरूलाई प्रोत्साहन गर्न पाइयो क्या, अलिकति डर देखाउन पाइयो क्या, कुरा बुझ्नुभयो?
ठिक छ ल।
तर नियमले के भन्छ, नेपाल सरकारको नियमले, मैले किताब पनि पढेको छु, सायद म बिर्सिन पनि सक्छु होला, तपाईँले चाहिँ राइटिङमा 35 भन्दा मुनि ल्यायो भने फेल, तर प्र्याक्टिकलमा 40 भन्दा मुनि ल्यायो भने फेल भन्ने कुरो हो क्या।
हजुर। ठिक छ, अझ ठ्याक्कै त 50% नै भन्छ होला।
50%मा भने 50% बनाइदिने, के फरक पर्यो?
प्र्याक्टिकलमा 50 भन्दा कम नदिने भन्छ क्या। ठिक छ सर, हुन्छ।
ल, यो त बुझ्नुभयो नि, यो ग्रेडिङ अनुसारले भर पर्छ सर, ग्रेडिङ अनुसारले भर पर्छ है।
यो हामीले सेटअप गर्नु। हजुर हजुर।
माने अर्को ग्रेडिङ बनाए पनि यो सेटिङ गर्नुपर्छ अर्को ग्रेडिङमा। अब मैले फेरि गएँ इक्जाममा, इक्जाम सेटअपमा। अब हेर्नु, यो सकेपछि इक्जाम बनाउँछु। अब तपाईँको विद्यालयमा कतिवटा इक्जाम छ, कतिवटा इक्जाम हुन्छ भने एड इक्जाम गरेँ। मेरो स्कुलमा चाहिँ फर्स्ट टर्मिनल, कि फर्स्ट टर्मिनल लेख्नुहुन्छ के लेख्नुहुन्छ?
हजुर।
मैले एड गरेँ। यो टर्मिनल वर्षै पछि एड गर्नुपर्छ। अहिले जति म काम गरेँ ग्रेडिङ बाहेक सबै काम वर्षै पछि गर्ने हो, इक्जाम पछि होइन, वर्षै पछि। एकचोटि गरिदिनु न, एक वर्षको लागि ढुक्क। अर्को मैले इक्जाम लिएँ सेकेन्ड टर्मिनल।
यो चाहिँ एडमिनबाट जान पर्यो होइन सर सुरुमा?
हजुर सर, एडमिनबाट जानु पर्यो। अनि अब तपाईँको थर्ड टर्मिनल भनेको फाइनल टर्मिनल हो।
ठिक छ, फाइनल लेख्दै नि भयो। थर्ड टर्मिनल लेख्ने भयो।
Keep in mind sir.
तल 1 2 3मा फेरि कस्तो छ भने sir, first second third term भन्छ, अनि लास्टमा चाहिँ कम्बाइन्ड रिजल्ट आउँछ कि सबै गरेर होइन?
ठिक छ, हाम्रोमा पनि त्यही सिस्टम हो। अब सुन्नु, तपाईँ के बुझ्नु भने तपाईँको विद्यालयमा दुईटा कन्डिसन हुनसक्छ।
हजुर।
एउटा कन्डिसन के हुन्छ भने टर्मिनलमै तपाईँले फाइनल टर्मिनल यहाँ एड गर्न पाइयो। अहिले म देखिन्छु फाइनल टर्मिनल एउटा इक्जाम एड गर्न पाइयो, ठिक छ। तर तपाईँले कम्युनिटी मार्क निकाल्नु छ भने त्यो बेला फर्स्ट सेकेन्ड थर्ड टर्मिनल या फाइनल टर्मिनल भन्नुहुन्छ। फाइनल टर्मिनल भनेको दिमागमा राख्नु, जति टर्मिनल राख्नुहुन्छ त्यो भनेको टर्मिनल मात्रै भयो, त्यो फाइनल साइनल भन्ने चिज भएन। यदि कम्युनिटिभ निकाल्नुहुन्छ भने, जोडेर निकाल्नुहुन्छ भने त्यो फाइनल भएन, त्यो टर्मिनलै भयो। यहाँ कन्डिसन दुईटा हुन्छ, या टर्मिनललाई नै तपाईँले के गर्नुभयो भने फाइनल मान्नुभयो भने निक्लियो, होइन भने तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँबाट जुन एनुअल इक्जाम छ नि, यो एनुअल इक्जामलाई चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै टर्मिनललाई लिएर चाहिँ जोडेर एनुअल इक्जाम निकाल्न पाइयो क्या। या एनुअल इक्जाम तपाईँको टर्मिनलमा गयो भने यदि त्यो थर्ड टर्मिनल भयो भने थर्ड टर्मिनल पनि एनुअल राख्न पाउनुभयो। तर होइन, म सबैलाई जोडेर मतलब होइन, सबैलाई जोडेर म एनुअल राख्न चाहन्छु भने त्यो पनि गर्न पाएँ। तपाईँ कन्फ्युजन के नहुनु भने टर्मिनलमा मैले फाइनल इक्जाम राखेको छु भने यो फाइनल इक्जाम होइन। यदि तपाईँले जोडेर काम गर्नुहुन्छ भने यो फाइनल इक्जाम होइन, फाइनल इक्जाम तपाईँको यहाँबाट आउँछ, यहाँ टर्मिनलको नाम बनाउनाले फरक पर्दैन। तर यही टर्मिनल जस्तै फर्स्ट सेकेन्ड थर्ड टर्मिनल भयो र थर्ड टर्मिनल या फाइनल टर्मिनलको नाम लेखेको छु, त्यो टर्मिनलमा तपाईँले अरू जोडेर अरूको जोडेर गर्नुभयो भने त यही इक्जामलाई फाइनल लिन मिल्छ क्या। कुरा बुझ्नुभयो?
ठिक छ ल।
बुझ्नु भएन भने सर म फेरि बुझाइदिन्छु, कन्फ्युजन नहुनु। जस्तै म अझै एउटा टर्मिनल लिएँ, यसरी तपाईँ बुझ्नुहुन्छ होला।
एउटा इक्जाम्पल हेरौँ न।
ल, थर्ड टर्मिनल भने अहिले तपाईँसँग कतिवटा इक्जाम छ? तपाईँको एउटा फर्स्ट, सेकेन्ड, थर्ड र फाइनल भन्ने चारवटा इक्जाम छ है। अब तपाईँले विद्यालयमा के गर्नु भने फर्स्ट टर्मिनल, फर्स्ट, सेकेन्ड, अब हेर्नु यसको अर्डर मिलेको छैन भने अर्डर पनि मिलाउन सकिन्छ यहाँबाट। यदि अर्डर मिलेको छैन भने अर्डर पनि मिलाउन सकिन्छ। यो भनेको सेकेन्ड टर्मिनल 2मा गयो, यसमा अलि एरर छ, त्यो मिलाउँदा ल। अब यहाँ सुन्नु, फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा मात्रै टर्मिनल छ, फाइनल छैन, मानिहाल्नु फाइनल छैन। अब यो तिनवटा इक्जाम स्कुलले लिनुहुन्छ त स्कुललाई के लाग्छ भने थर्ड टर्मिनल भनेको फाइनल टर्मिनल हो नि, स्कुललाई त्यही लाग्छ नि। स्कुललाई त्यही लाग्यो भने तर रियालिटीमा थर्ड टर्मिनलमा के हुन्छ भने यदि तपाईँले मार्क जोडेर लिनुभयो भने त फर्स्ट टर्मिनल र सेकेन्ड टर्मिनलको चाहिँ मार्क थर्ड टर्मिनलमा जोडेर लिनुहुन्छ नि, त्यो बेला भनेको केले काम गर्छ? यो एनुअल सिस्टमले काम गर्छ, यो टर्मिनलले काम गर्दैन। कति स्कुलमा के हुन्छ भने नि सर, फर्स्ट टर्मिनलबाट 10%, सेकेन्ड टर्मिनलबाट 20%, थर्ड टर्मिनलबाट 30% र फाइनलबाट 40% गरेर चाहिँ इक्जाम लिँदो रहेछ क्या है।
पहिलाको सिस्टम त्यस्तो थियो।
त्यहाँको सिस्टम त्यस्तै छ भने त्यही तरिकाले यो तिनटै टर्मिनलमा मार्क पहिला इन्ट्री गर्ने अनि त्यो चाहिँ यहाँ हामीले एनुअलमा राखिदिने भइहाल्छ। त्यो पनि म तरिका देखाउँछु। ल, इक्जाम मैले एड गरेँ। इक्जाम एड गर्नको लागि सेटअपमा गएर इक्जाममा एड गरेँ। अब यहाँ इक्जाम एड गरेपछि हेर्नु सर, यहाँदेखि एसेन्डिङ रूपमा जान पनि सकियो, नत्र यहाँबाट पनि जान सकियो, केही फरक पर्दैन। त म माथिबाट नै जान्छु। ग्रेडिङ सकेपछि म इक्जाम इलिमेन्ट भन्दैछ लिन, इक्जाम बनाउँदा पनि केही फरक पर्दैन। इक्जाम इलिमेन्ट लिएँ। अब इलिमेन्टमा मैले यहाँ खोजेँ, इलिमेन्ट केही छैन। म अझै भन्दैछु, जहाँ जहाँ सेसन इयर देखिन्छ नि त्यो काम भनेको सर वर्षै पछि गर्ने काम हो। जहाँ जहाँ सेसन इयर देखिएन तपाईँलाई वर्षै पछि काम गर्नु पर्दैन। अब तपाईँको इक्जाम इलिमेन्ट छैन, मैले एड गरेँ। अब सर जस्तै 1 देखि 3 सम्म थेम पोइन्ट सिस्टम, 4 देखि माथिसम्म चाहिँ इलिमेन्ट सिस्टम अनुसारले इक्जाम लिन भन्छ नेपाल सरकारले। तर तपाईँले चाहिँ यो 1 देखि 3 मा जुन थेम सिस्टममा जानुहुन्छ भने त्यसलाई चाहिँ के चाहिँ कुन डायरी दिन्छ नि तपाईँहरूलाई, टिचरहरूलाई डायरी दिन्छन् कि एउटा फाइल दिन्छन् विद्यार्थी उपलब्धि गर्नको लागि, त्यो लास्टमा जोडेर पनि तपाईँले चाहिँ पार्टिसिपेसन, प्र्याक्टिकल, टर्मिनल टेस्ट नैमा हाल्नु पर्यो क्या। फाइनल 4, 36 र 10 मै हाल्नुपर्छ हो। हो, त्यस्तो बेला चाहिँ यो काम लाग्छ सर। नत्र तपाईँले भन्नुहुन्छ भने सर 1 देखि 3 लाई मलाई थेम पोइन्ट सिस्टमै गराउनु हो भने समस्या कहाँ पर्छ भने टिचरले धेरैचोटि धेरै ठाउँमा चाहिँ मार्क इन्ट्री गर्नुपर्छ, त्यो अलिक गाह्रै पर्छ। किनभने एउटा च्याप्टरमा 5-6 वटा इलिमेन्ट हुन्छ, त्यो इलिमेन्टमा चाहिँ तपाईँले फेरि सबैमा मार्क इन्ट्री गर्नुपर्छ, अलिक गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई सरल, किन लास्टमा घुमाएर आउँदा पनि पार्टिसिपेसन, एटेन्डेन्स, प्र्याक्टिकल र टर्मिनल टेस्टैमा आउँछ क्या सर, 4, 36 र 10 मै आउँछ क्या घुमेर, बुझ्नुभयो? 1 देखि कतिसम्म, 8 सम्म। त मैले यहाँ हालेँ, पहिले के हालेँ भने एटिटिइएन एटेन्डेन्स र पार्टिसिपेसन। अब नेपाल सरकारले अझै के भन्छ भने होइन तपाईँहरूले एटेन्डेन्स र पार्टिसिपेसनमा 2-2 मार्कको डिभाइड हुन्छ, तर हामीले दुईवटा एलिमेन्ट बनायो भने दुई ठाउँ यही एटेन्डेन्स र पार्टिसिपेसनमा दुई ठाउँ मार्क इन्ट्री गर्नुपर्छ। त्यो झ्याउ सरहरूले झ्याउ मान्नुहुन्छ क्या। तपाईँले चाहिँ होइन मलाई झ्याउ मान्नु पर्दैन, टिचरलाई म बाध्यता बनाउँछु भने तपाईँले एटेन्डेन्स छुट्टै राख्नुभयो 2 मार्कको, पार्टिसिपेसन छुट्टै राख्नुभयो 2 मार्कको, त्यो पनि गर्न पाइयो। जम्मा मलाई 4 मार्क बनाउनु छ त यो अनुसारले गर्न पायो। त मैले यो कुरा गरिदिएँ केमा, यो सबै एलिमेन्ट जेनरल हो या यो यसमा के गर्नु पर्दैन, यो सबै क्लासमा लागु हुन्छ। मैले अर्डर सुरुमा हाल्नु पर्यो है, यो सुरुमा अर्डर आउँछ। मैले एलिमेन्ट एड गरेँ, फेरि मैले एलिमेन्ट एड गरेँ। यहाँ म के गर्छु, पिआरएस प्र्याक्टिकल हाल्छु। अब प्र्याक्टिकल पनि दुई किसिमको हुन्छ sir, listening speaking, reading writing. Reading राइटिङमा 16 mark, स्पिकिङमा सायद 20 मार्क कति हुन्छ, त्यो गरेर 36 मार्कको हो।
अब त्यो पनि तपाईँले गर्नुभयो भने दुई ठाउँमा मार्क इन्ट्री गर्नु पर्यो, तर सरले झ्याउ मान्नुहुन्छ। डाइरेक्टली प्र्याक्टिकल गरेर चाहिँ म अर्डर 2मा गरिदिएँ भने सबै क्लासमा दिएँ भने एकै ठाउँमा प्र्याक्टिकल भन्ने ठाउँमा चाहिँ मार्क इन्ट्री गर्दा भयो, नत्र होइन। उहाँले नियमले जान्छ भने म नियमले जान्छु, टिचरले मार्क इन्ट्री गर्नै पर्यो भने गर्नै पर्छ भनेपछि त्यो पनि गर्न पाउनुभयो। त्यसमा तपाईँको खुसी हो क्या। यो पनि मैले एड गरेँ। तेस्रो इलिमेन्टमा मैले काम गर्नुपर्छ केमा, अहिले मार्क मैले चढाएको छुइनँ, खालि नाम दिँदैछु, टर्मिनल टेस्ट या टिटी भन्छ। यो तेस्रो नम्बरमा दिएँ, यो पनि सबैमा दिएँ। अब मैले के गरेँ भने यहाँबाट प्राइमेरीमा इसिडीमै भन्नु पर्यो भने इसिडीमा 3 ठाउँमा मात्रै इन्ट्री मार्क गर्नु पर्यो, attendance, participation, practical, terminal test, यति ठाउँमा मात्रै मार्क इन्ट्री गर्नु पर्यो। अब मानिहालौँ सेकेन्डरी लेभलमा 9मा पनि 3 ठाउँमा मात्रै मार्क एड गर्नु पर्यो। अब 11 12मा के भइदिन्छ भने सर जम्मा 7वटा एलिमेन्ट हुन्छ क्या। अब यो अनुसारले नेपाल सरकारले चाहिँ अब आउने इक्जाममा तपाईँले भनिदियो होइन सर तपाईँहरू चाहिँ अबको दिनहरूमा चाहिँ क्लास नर्सरीमा या क्लास 9मा 4वटा एलिमेन्टमा काम गर्नुपर्छ, कुनै नयाँ एलिमेन्ट आयो मिटनेस भनिदियो भने त्यहाँ त मार्क इन्ट्री गर्नुपर्छ। त्यो ठाउँमा चाहिँ तपाईँले यही तरिकाले मार्क इन्ट्री गर्नुपर्ने हो क्या। बुझ्नुभयो कुरो? जतिवटा एलिमेन्ट आए पनि मतलब भएन, नेपाल सरकारले दुईवटा एलिमेन्ट मात्रै भन्यो भने त्यो पनि प्रब्लम भएन। त मैले एलिमेन्ट बनाएँ, एलिमेन्ट बनाइसकेपछि एडिट गर्नु छ, डिलिट गर्नु छ, त्यो तपाईँले गर्न पाउनुभयो। एडिटमा मैले क्लिक गरेँ भने सर यहाँ हेर्नु सबै कुरा क्लियर छँदैछ, कुन एकाडेमिक प्रोग्राममा कुन क्लासमा के नाम हो, कोड छ भने कोड, अर्डर छ भने अर्डर, अर्डर भनेको पहिलो कुन आउने दोस्रो कुन आउने भन्ने कुरो हो। यसलाई मैले अपडेट गरिदिएँ। अब हेर्नु इलिमेन्ट पछि इलिमेन्ट मार्क आयो क्या। अब के भयो भने म बेसिक लेभलमा जान्छु, क्लास 1मा जान्छु, सिधै फिल्टर गरेँ। अब क्लास 1मा नेपाली सब्जेक्टको एटेन्डेन्स कति हुन्छ, 4 36 10 गरेर 50 मार्कको क्वेसन गर्ने हो। यसमा पनि तपाईँलाई चाहिँ फुल्ली अथोरिटी छ। मानिहाल हाम्रो आदि खोला अन्तर्गत एटेन्डेन्समा म 5 राख्न चाहन्छु भने पाइयो क्या, मतलब भएन। आफ्नो स्कुलको नियम आफैले पनि बनाउन पाइयो, होइन भने नेपाल टाउको दुखाउनु छैन भने नेपाल सरकारको नियमले चल्न पाइयो। बुझ्नुभयो कुरो? यो कुरा बुझिसकेपछि मैले फर्स्ट सेकेन्ड टर्मिनल या तपाईँको चाहिँ टर्मिनल इन्टर्नलमा, किनभने अहिले फर्स्ट र सेकेन्ड टर्मिनल भनेको इन्टर्नल टर्मिनल गर्दैछु, जतिवटा इक्जाम्पल लिए पनि इन्टर्नल लिँदैछु। इन्टर्नलमा तिनवटा एलिमेन्टमा काम गरेँ र तिनटैको मार्क मैले जम्मा 50 मार्क गरेँ। स्कुलले त 50 मार्कको इक्जाम लिनुपर्ने हो, तर कति स्कुलले चाहिँ मार्कलाई र विद्यार्थीको चाहिँ इक्जाम our बढाउनु र एक्सपिरियन्स अलिकति बढी गराउनुको लागि चाहिँ अलिक बढी मार्क लिन्छ। अब त्यो चाहिँ एक्सटर्नलमा गइन्छ है, इन्टर्नलमा गइँदैन। अब मानिहालौँ क्लास 1 को सेट गरेँ, अब यसलाई चाहिँ मैले योलाई रिसेट गर्नु छ भने, डिलिट गर्नु छ भने यसलाई रिसेट गरिदिउँ, यो क्लासको मात्रै डिलिट हुन्छ, फेरि नयाँबाट एड गर्न सकिन्छ। तपाईँले कति क्लासमा विद्यार्थी राख्नुभएको छ सर? म विद्यार्थी हेर्छु, कति क्लासमा विद्यार्थी राख्नुभएको छ?
सुपेन सर के भन्नुभयो अरे? मैले अझै त बुझेन, मैले त व्यस्त भइगएँ।
विद्यार्थी 8 क्लासमा हाल्नुभएको रहेछ, 8मा मात्र दुईटा विद्यार्थी
ठिक छ हो। एउटा एटमा एकजना, एटमा होइन, एट कि नाइनमा हो, एटमा हालेँ।
8मा 9मा पनि एउटा विद्यार्थी छ।
अँ हो।
त मैले 8मा दुईटा विद्यार्थी पनि 8कै लिन्छु ल, त्यसैले म अब 8कै काम गर्छु ल। यहाँ चाहिँ म के गरेँ भने बेसिक लेभल गएर चाहिँ 8मा गएँ, अब यहाँ फिल्टर गरेँ ल।
इन्टर गरेँ। अब यहाँबाट के भन्छ भने इक्जाम एलिमेन्ट मार्क सक्यो, इक्जाम पनि मैले बनाइसकेँ। अब रिजल्ट डेट अहिले मलाई हाल्नु छैन, नत्र रिजल्ट डेट पनि हाल्न सकियो। रिजल्ट डेटमा जाने, फिल्टर गर्ने, यहाँ हेर्नु इसिडीको कति कतिदेखि इक्जाम राख्नुहुन्छ, 2082-03- कति कति राख्नुहुन्छ? फर्स्ट टर्मिनल कति गते?
रिजल्टको हो र सर?
फर्स्ट टर्मिनल, फर्स्ट टर्मिनल
इक्जाम भन्न खोज्या? फर्स्ट टर्मिनल पछि हुन्छ भने त त्यही पनि वानबाट हाल्नु न।
त्यही त कति? ल
वानबाट जान पऱ्यो, कति 5 डेज हुनु पऱ्यो।
0
सिक्ससम्म।
ल फर्स्ट टर्मिनल हेर्नु, यति गतेदेखि यति गतेसम्म तपाईँले के गर्नु भने विद्यार्थीले बाहिरबाट रिजल्ट डेट यति गतेसम्म यति गतेसम्म इक्जाम हुने हो। तर इक्जाम भएपछि मानिहाल्नु 10 गतेदेखि लिएर 10 गते लिएर चाहिँ विद्यार्थीले 20 गतेसम्म मार्क हेर्न सक्छ क्या बाहिरको फर्स्ट टर्मिनलको।
ए अँ।
यो डिफाइन गर्नुभयो भने योभन्दा बाहेक उसले मार्क हेर्न मिल्दैन क्या बाहिरबाट। त्यसैलाई यसले के भन्दैछ, set up result date.
अँ।
Result date कहिले राख्नुहुन्छ भन्नाले यति गतेदेखि लिएर यति गते बिचमा आउनुभयो भने रिजल्ट पाउनुभयो, आउनु भएन भने रिजल्ट पाउनु भएन भन्ने कुरो हो। बाहिरबाट पनि हेर्ने कुरो हो। जस्तै एसएलसी एसईमा तपाईँको एक महिना टाइम हुन्छ भने एक महिना सकेपछि त मार्क देखाउँदैन नि त अनलाइनमा, त्यही सिस्टम हो यो। यो पनि सक्यो। अब एसाइन ग्रेडिङ भन्ने चिज छ। अब मानिहाल्नु तपाईँसँग मल्टिपल ग्रेडिङ सिस्टम छ, अहिले मसँग एउटा मात्रै छ, एउटा देखाएँ। यदि मल्टिपल ग्रेडिङ सिस्टम हुन्छ भने मानिहाल्नु प्राइमेरी क्लासको ग्रेडिङ सिस्टम 2081बाट गर्छु, अब बेसिक लेभलको चाहिँ अर्को ग्रेडिङ सिस्टममा गर्न चाहन्छु, त्यो पनि गर्न पाइयो क्या। कुरा बुझ्नुभयो? यसलाई मैले एसाइन गरिदिएँ। अब अहिले यो जुन ग्रेडिङ सिस्टम हामीले बनाएँ नि 81को, त्यही ग्रेडिङ सिस्टम अनुसारले के हुन्छ भने तपाईँको इक्जाम मार्क क्यालकुलेसन हुन्छ यसमा। त मैले यो गरेँ। अब मार्कसिट टेम्प्लेट, यसमा के छ भने फर्स्ट टर्मिनलमा यहाँ मल्टिपल टेम्प्लेट छ सर, मल्टिपल टेम्प्लेट छ, जुनसुकै टेम्प्लेटमा काम गर्न सकिन्छ। मानिलियो यो टेम्प्लेट अनुसारले सबैलाई म हाल्छु भने सबैलाई हाल्न सकियो, होइन यो टेम्प्लेट मन परेन फर्स्ट टर्मिनलमा, न त बाई डिफल्ट तपाईँले सेलेक्सन नगरे पनि बाई डिफल्ट पनि यसले गर्छ, तर आफूले गऱ्यो भने अलि राम्रो। टेम्प्लेट 1, टेम्प्लेट 2, सिद्धरत्न मावि, या यो टेम्प्लेट मन परेन भने तपाईँले आफ्नै टेम्प्लेट दिनु, म त्यो अनुसारले कोडिङ गरिदिइहाल्छु। ल टेम्प्लेट पनि सेट गरेँ मैले। अब टेम्प्लेट सेट गरिसकेपछि मलाई के भयो भने यहाँबाट के भयो भने setup result date, assign grading, element, element mark, assign template पनि सकेँ। मार्कसिट फर्मेटमा क्लिक गरेपछि के रहेछ, मार्कसिट फर्मेटमा के रहन्छ, ल मार्कसिट फर्मेटमा के रहन्छ। यो काम मेरो सेटिङको काम मेरो सकियो, सेटिङको काम मेरो सबै सकियो। अब मेरो काम लगभग के छ भने ब्रान्ड मेन एडमिनको काम सकियो। अब एडमिनको काम सकियो भने नि अब काम मात्रै के रह्यो, काम के रह्यो भने सर तपाईँले चाहिँ इक्जाम पेपर बनाउने, मार्क इन्ट्री गर्ने, त्योभन्दा बाहेक केही पनि काम रहेन क्या। किनभने कुन कुन एलिमेन्टमा काम गर्नुपर्छ त्यो त डिफाइन भयो, र त्यो डिफाइन भइसकेपछि एलिमेन्टको मार्क पनि डिफाइन भयो। अब सर्लक्क इक्जाम पेपर बनाउने, मार्क इन्ट्री गर्ने, इक्जाम पेपर बनाउने, मार्क इन्ट्री गर्ने यो वर्षको लागि। अब अनिता म्याम अरू सर हुनुहुन्छ, उहाँलाई डिफाइन गरेको सब्जेक्ट, उहाँले डिफाइन गरेको सब्जेक्ट अनुसारले उहाँले पनि इक्जाम पेपर बनाउन पाउनुभयो, एउटै तरिका हो। तर एडमिनले सबै सब्जेक्टको बनाउन पाइयो। त्यसै लागि म अझै भन्छु एडमिनले बनाएर उहाँहरूलाई दिँदाखेरि अझै बेटर हुन्छ, किनभने इक्जाम पेपर मिस्टेक भयो भने चाहिँ मार्क इन्ट्रीमा क्यालकुलेसन प्रब्लम हुनसक्छ है, त्यो पनि विचार गर्नुहोला। र अझै म भन्दैछु तपाईँहरूलाई, क्रेडिट our mistake भयो भने जुन क्रेडिट our define गर्नुभएको छ त्यतिको मात्रै क्यालकुलेसन गर्छ, त्यस कारणले गर्दा विचार गर्नुहोला। ल अब म आएँ टर्मिनल। अब टर्मिनल यो चाहिँ वर्षभरि एकचोटि, अब यो टर्मिनल अनुसारले फर्स्ट टर्मिनलमा के गर्ने, सेकेन्ड टर्मिनलमा के गर्ने, थर्ड टर्मिनलमा के गर्ने, यस्तो टर्मिनल छ भने टर्मिनलमा जाने। म टर्मिनलमा गएँ, सबभन्दा पहिला इक्जाम पेपर छ। त सिम्पली तपाईँ एउटा क्वेसन पेपर बनाउँदै हुन्छ भने बाबा कुन क्लासको क्वेसन पेपर बनाउने त्यो कुरा त डिफाइन हुनु पर्यो नि, होइन र धुल्ला सर?
हजुर हजुर, सुन्दैछु सर म।
अब मैले सिम्पली के गरेँ, कुन टर्मिनल, म फर्स्ट टर्मिनल, कुन एकाडेमिक प्रोग्राम बेसिक, कुन क्लास, क्लास 8, फ्याकल्टी स्याकल्टी नभए पनि हुन्छ किनभने यसमा रिक्वायर छैन। यदि मानिहाल्नु दुईवटा फ्याकल्टी हुन्छ भने दुइटै आउँथ्यो, अहिले तपाईँसँग एउटा मात्रै भएको खण्डमा एउटा मात्रै आयो, सिधै यहाँ आयो सर। यसले के भन्नु, यहाँ हेर्नु, subject attendance participation auto mark आयो। यसलाई मैले ट्याब थिचेँ, हेर्नु 50 मार्कको इन्टरनल भयो। यसलाई ट्याब थिचेँ, यसलाई ट्याब थिचेँ, यसलाई ट्याब थिचेँ, इक्जाम पेपर बनो, इन्टरनली बनो। अब यहाँ तपाईँले एक दुईवटा कुरा के भन्न सक्नुहुन्छ भने नि, यहाँ हेर्नु के भन्न सक्नुहुन्छ भने तपाईँले नेपाली सब्जेक्टमा होइन म आफ्नो विद्यालयबाट चाहिँ योसँग एक्सटर्नल पनि छ, यो 50 को मार्क गर्दाखेरि मेरो टोटल 100 को इक्जाम पेपर बनाउन चाहन्छु भने त्यो पनि पाइयो, बुझ्नुभयो?
के भयो सर, उताको एड गरेर? ए ठिक छ।
नियमले त 50 को मात्रै इक्जाम लिनु पर्यो तपाईँले, किनभने हामीले अघि जुन एउटा नियम बसाए, नियम के बसाए भने तपाईहरुलाई चाहिँ यो इन्टर्नल, यो टर्मिनल टेस्टमा जुन यो टर्मिनल टेस्ट छ, यो टर्मिनल टेस्ट या एक्सटर्नलमा मानिहालौँ, एक्सटर्नलमा तपाईहरुले चाहिँ 35 भन्दा माथि ल्याउनु भयो, इन्टर्नल यो सबै त इन्टर्नल हो नि त, यो सबै इन्टर्नल हो। इन्टर्नलमा चाहिँ 40 भन्दा माथि ल्याउनु भने पास जुन सिस्टम गरेको थिएँ त्यही कुरा लागु हुन्छ।
हो।
प्लस तपाईँले के हुन्छ भने तपाईँको विद्यालयमा चाहिँ नियमले 50 को इक्जाम लिनुपर्ने, तर तपाईँले भन्नुहुन्छ भने होइन मेरो स्कुलमा 100 को इक्जाम लिन्छु भने 50 मैले जोड्न पाएँ नि त।
100 देखियो।
मानिहाल्नु इङ्ग्लिस सब्जेक्टमा म 75 को मार्क लिन्छु भने म 25 जोड्न पाएँ नि त, त्यो त पाएँ नि। ल यसलाई पनि 50 नै गरौँ, यसलाई पनि 50 नै गरौँ। एक्सटर्नल छैन भने टिक नलगाउनु, यदि टिक लगाउनु हुनु भने एक्सटर्नल, जस्तै यो सब्जेक्टमा एक्सटर्नल छैन भने यसले मार्क इन्ट्री गर्न ठाउँै दिँदैन क्या। तपाईँको स्कुलमा इक्जाम कति मार्कको हुन्छ सर फर्स्ट टर्मिनल?
हाम्रो फर्स्ट टाइम त हामी त लिने बेलामा त फुल मार्क्सै लिन्छौँ सर, 50-50 को लिन्छौँ, यता प्र्याक्टिकल हुन्छ, पछि त्यसलाई रिड्युस गरिन्छ होइन।
होइन त्यो त रिड्युस गर्ने काम तपाईँले गर्नै पर्दैन, सिस्टमले आफैले गर्छ क्या, तपाईँले रिड्युस गर्नु पर्दैन।
हजुर, हरेक टर्ममा फुल मार्क्समा इक्जाम लिन्छौँ।
त्यसो भए एकदम राम्रो छ। अब त्यो टर्मिनल अनुसारले चाहिँ हामीलाई लास्टमा के चाहिन्छ थाहा छ नि सर, यो 10 मार्क छ नि, 10 मार्कलाई कन्भर्ट गरेर हाल्नु छ क्या, त्यति मात्रै हामीले हाल्नुपर्ने हुन्छ क्या,
ए हजुर।
होइन? तर तपाईँले चाहनुभयो होइन मेरो यसको पनि फर्स्ट टर्मिनल यसको पनि मार्क कन्भर्ट होस्, यसको पनि मार्क कन्भर्ट होस्, यसको पनि मार्क कन्भर्ट होस्, अनि यो चाहिँ फाइनलमा जोड, त्यो पनि गर्न पाउनु मतलब भएन क्या। एउटाको मात्रै गर्न पायो न त सबैको पनि गर्न पायो, केही मतलब छैन। अब मैले के गरेँ यहाँ सेट गरेँ। अब तपाईँले के गर्नुहुन्छ भने 100 को मार्क लिएपछि क्रेडिट our हेर्नु 32 के देखिन्छ। अब यहाँ हेर्नु सर, कुरा के छ भने यो टर्मिनल अब तपाईँले रुटिन या एडमिट कार्ड दिनुहुन्छ भने यो टर्मिनल 29 गते स्टार्टिङ भयो या 3 महिना मानिहाल्यो, 3 महिना 1 गते स्टार्टिङ भयो, 3 महिना 1 गते स्टार्टिङ भयो, यो 3 महिना 2 गते स्टार्टिङ भयो, यो 3 महिना 3 महिना 3 गते स्टार्टिङ भयो, यो 3 महिना 4 गते स्टार्टिङ भयो, यो 3 महिना 5 गते स्टार्टिङ भयो, यो 3 महिना 6 गते स्टार्टिङ भयो, यो 3 महिना 7 गते स्टार्टिङ भयो। टाइम 10 बजे स्टार्टिङ हो न त टाइम डिफाइन गर्न सकिन्छ, यो टाइम डिफाइन यहीँबाट चाहिँ गर्न पनि सकिन्छ। यो डिफाइन गरेपछि इक्जाम पेपर भयो मेरो।
छुपेन सर,
हजुर सर।
इन्टरनलको छुट्टै रिजल्ट र एक्सटर्नलको छुट्टै रिजल्ट निकाल्नु पर्ने देखियो भने त्यति बेलामा त्यो टिक लाउन भएन।
भन्नाले तपाईँले चाहिँ हेर्नु सर, या तपाईँले इन्टरनल एक्सटर्नल जुन हामीले सब्जेक्ट बनाउँदाखेरि नि प्र्याक्टिकल र के थियो भने प्र्याक्टिकल र के थियो भने पक्नु ल, म कन्फ्युजन भयो अलिकति। प्र्याक्टिकल कुनै पनि सब्जेक्ट बनाउने बेलामा, एड गर्ने बेलामा यो छ नि पेपर टाइप थ्योरी र प्र्याक्टिकल छ भने दुइटै राख्नु पर्यो क्या। मानिहाल्यो थ्योरी
दुइटै त राख्नु पर्यो कि, जस्तै उसको के अरे अहिले बोर्ड इक्जामहरूले दिन्छ नि, प्र्याक्टिकलको 25को छुट्टै मार्क्स, उसको छुट्टै देखाएर ग्रेड सहितको निकाल्छ नि।
भन्नाले चाहिँ इन्टरनलको 50 को छुट्टै मार्कसिट निकाल्ने अनि यसको छुट्टै मार्कसिट निकाल्ने।
एउटै मार्कसिटमा एउटै ग्रेड सिट भइरहँदा पनि 25को छुट्टै रिजल्ट निकाल्ने त्यही ग्रेड सिटभित्रै, 75को छुट्टै निकाल्छ। उसको के अरे थ्योरीमा चाहिँ बी आयो, प्र्याक्टिकलमा ए प्लस आयो भने छुट्टै देखाउँछ, अनि लास्टमा जोडेर फाइनल ग्रेड त निकालेर देखाएको हुन्छन् होइन?
सर त्यो पनि यसमा छ, कुन कुन टेम्प्लेटमा त्यो पनि गरेको छु होइन। क्यालकुलेसन त यसले गर्छ, इन्टरनलको छुट्टै
ठिक छ। अहिले हामीले यो टिक लगाइदियौँ भने थ्योरी र प्र्याक्टिकल जोडेर एग्रिगेट रिजल्ट दिन्छ यसले भन्न खोज्नुभयो होइन?
त्यो जिपिए आउँछ सर,
जिपिएमा आउँछ त, अनि दुइटै जोडेर एकमुष्ट जिपिए आउँछ।
आउँछ आउँछ। र यसमा प्लस के हुन्छ भने इन्टरनलको छुट्टै छ, एक्सटर्नलको छुट्टै छ, अनि जोडेर छुट्टै आउँछ, लास्टमा जिपिए पनि जोडेर छुट्टै आउँछ क्या।
देखिँदा हाम्रो ग्रेड सिटमा चाहिँ इन्टरनलको छुट्टै यो अहिले जुन ऊ देखिएको छ नि इन्टरफेस, यस्तै थ्योरीको छुट्टै प्र्याक्टिकल छुट्टै गर्छ, तर लास्टमा चाहिँ जिपिए एकमुष्ट देखाउँछ भन्न खोज्नुभयो।
हजुर सर, त्यो पनि गर्न सकियो। नत्र यसमा चाहिँ मलाई टेम्प्लेट भन्नुहुन्छ सर, मलाई एक्सटर्नलको छुट्टै इन्टरनलको छुट्टै, या मलाई यो मात्रै चाहियो भने जे गरे पनि पायो, तर तपाईँले मलाई चाहिँ त्यसको टेम्प्लेट यस्तो किसिमको चाहियो त्यो पनि बनाउन सकिन्छ। अहिले यो बनाएको खण्डमा चाहिँ यो अहिले जति मैले बनाएको छु नि त्यो बनाएर चाहिँ मैले एउटा मार्कसिट यसलाई प्रिन्ट गरेर देखाउँछु तपाईँहरूलाई। त्यसमा हेर्नु कस्तो फर्मेटमा बसेको छ क्या, ठिक छ।
ए ल,
अब मैले एउटा इक्जाम पेपर बनाएँ।
हुन्छ।
अब एउटा कुरा विचार गर्नु, इक्जाम पेपर बनिसक्यो। अब तपाईँलाई म पटक पटक भन्दै थिएँ नि, विद्यार्थीलाई एसाइन सब्जेक्ट नगरिकन विद्यार्थीले नेपाली लिएन भने त उसले विद्यार्थीले नेपालीमा मार्क इन्ट्री गर्न दिन्छ? दिँदै दिँदैन नि। त्यसैले एसाइन चाहिँ गर्नु पर्यो।
दिँदैन।
अब म डाइरेक्टली के गर्छु भने म पहिला एसाइन एकचोटि चेक गर्छु। एसाइन पनि वर्षमा एकचोटि चेक गर्ने हो सर। इक्जामभन्दा अगाडि जति एसाइन चेन्ज गर्नु छ भने चेन्ज गर्नु। इक्जाम बिचमा भएपछि तपाईँले चाहिँ एसाइन विद्यार्थीलाई सब्जेक्ट चेन्ज गर्न पाइँदैन क्या। किन भन्नु न, अब हाम्रो त मेन टार्गेट हो फर्स्ट सेकेन्ड थर्ड टर्मिनलको मार्कलाई जोडेर फाइनलमा देखाउने। अब मानिहालौँ त्यो विद्यार्थीले चाहिँ फर्स्ट टर्मिनलमा नेपालीमा भयो, सेकेन्ड टर्मिनल नेपालीमा भयो भने त के जोडेर दिन्छ, सिस्टम कन्फ्युजन हुन्छ। त्यसैलाई त्यो कुरा प्रिडिफाइन गर्नु है। म के गर्छु भने एकचोटि म स्टुडेन्टमा keep in mind, exam paper छैन भने एड मार्क गर्न मिल्दैन, एसाइन सब्जेक्ट स्टुडेन्टमा एसाइन सब्जेक्ट छैन भने एड मार्कमा देखिँदैन, यति चाहिँ विचार गर्नु पर्यो। ल यहाँ गएँ, म क्लास 8 को दुईटा विद्यार्थी छ, म क्लास 8 को दुईटा विद्यार्थीलाई मात्रै यो कुरा भनेको फेरि तपाईँहरूलाई नि यहाँ सबै सब्जेक्ट देखिन्छ भने तपाईँहरू लगइन गर्नु हो भने एउटा मात्रै सब्जेक्ट जुन सब्जेक्ट दिएको छ त्यो मात्रै सब्जेक्ट देखिन्छ, अरू केही पनि होइन। ल सबैलाई मैले एसाइन राखेको छु, दुईटालाई एसाइन राखेँ, मैले यसलाई एसाइन गरिदिएँ। बल्ल एसाइन गरेपछि, एसाइन गरिसके बल्ल चाहिँ यहाँबाट म के गर्छु भने, इक्जाममा गएँ, टर्मिनलमा गएँ, म सर्लक्क एड मार्क गर्छु क्या सर। अब एड मार्क तपाईँहरूको रेस्पेक्टेड टिचरहरू हुनुहुन्छ भने उहाँलाई एउटा एउटा सब्जेक्टको एड मार्क गर्न पाइयो भने, एडमिन हुनुहुन्छ भने एकैचोटि सबै सब्जेक्टको मार्क इन्ट्री गर्न पाइयो। सिम्पली सर मार्क इन्ट्री गर्नु छ भने म के गर्छु, कुन इक्जामको बाबा, फर्स्ट टर्मिनलको, कुन एकाडेमी ड्यासी, कुन क्लास आर्ट क्लास, कुन फ्याकल्टी जेनरल, कुन सेक्सन ए, सबै रिक्वायर छन्, यसलाई नहाल्दा पनि भयो क्या, तर टिचरले यसलाई रिक्वायर हाल्नै पर्छ। मैले फिल्टर गरेँ, फिल्टर गरिसकेपछि यसले आफैलाई मार्क यहाँ ठाउँ दिन्छ। यदि यो मार्क आएन भने चाहिँ बुझ्नु इक्जाम पेपर बनेको छैन या विद्यार्थीले एसाइन सब्जेक्ट दिएको छैन। अब यहाँ हेर्नु सर, अलि म अलि सानो पार्छु तपाईँलाई, ल हेर्नु, नेपालीमा 50 फुल मार्क, 20 पास। सर 20 पास मार्क भन्ने चिज छ नि, त्यो देखाउने इलिमेन्ट मात्रै हो, त्यसलाई चेन्ज पनि गर्न सकिन्छ इक्जाम पेपर बनाउने बेलामा, नत्र यो पास मार्कले चाहिँ कहीँ पनि फरक पार्दैन है, कहीँ पनि फरक पार्दैन। न पास मार्कले चाहिँ एनजी देखाउँछ न केही न केही देखाउँछ क्या। त्यो पास मार्कमा तपाईँले चाहिँ चेन्ज पनि गर्न सक्नु, न त पास मार्क जुन अटो आउँछ त्यो पनि डिफाइन गरेर छोडिदिँदा पनि भयो। पास मार्कले कहीँ पनि असर पार्दैन। अब नेपालीमा यो विद्यार्थीले 4 ल्यायो, ठिक छ। नेपालीमा यो विद्यार्थीले 5 ल्यायो, लिँदैन। 5 मैले टाइप गरेँ लिँदैन, 6 टाइप गरेँ लिँदैन। त्यो सिस्टमले लक गरिदियो। नजानेको टिचरले पनि यसमा के गरौँ भने 4 मार्कको ठाउँमा 5 हाल्न पायो, लिएन, 3.9 हाल्यो भने लिन्छ। त मैले राखेँ 4 हालेँ, 36 हालेँ, अनि यसमा 10 हालेँ, 10 हालेँ, एक्सटर्नल पनि छ, यसमा मैले 50 हालेँ। अर्कोमा मैले के गरेँ, अब यो हाल्ने बित्तिकै प्रेजेन्ट भइगयो। इन्टर्नलमा हाल्ने बित्तिकै अटोमेटिकल प्रेजेन्ट छ, एक्सटर्नलमा हाल्ने बित्तिकै अटोमेटिक प्रेजेन्ट छ। अब यसमा मैले 3 हालेँ, 30 हालेँ, 8 हालेँ, यसमा 45 हालेँ, यसमा 2 हालेँ, यसमा 27 हालेँ, यसमा 7 हालेँ, यसमा भनेको 40 हालेँ, यसमा 3 हालेँ, 30 हालेँ, 8 हालेँ, 37 हालेँ। ट्याबलेटबाट यता सर्छ, ट्याब थिच्नुभयो भने यसमा पनि 4 आयो, यहाँ 30 आयो, यहाँ 9 आयो, यहाँ भनेको 45 आयो। अब हेल्थमा 3 आयो, 28 आयो, यो भनेको 7 आयो, यो भनेको 40 आयो। अब लोकल सब्जेक्टमा 4 आयो, 36 आयो, यो 10 आयो, यहाँ 50 आयो। अब यो विद्यार्थीलाई म पनि यो विद्यार्थीलाई सेम गर्छु, 4 36 10 50, 4 36 10 50, 4 36 10 50, 4 36 10 50, 4 36 10 50, 4 36 10, 4 36 10, 4 36 10 50। तर यसमा के गरिदिन्छु म यसलाई फेल गरिदिन्छु। 2 10 3 10, यसलाई फेल गरिदिएँ, मार्क अपडेट गरेँ।